यो प्राङ्गारिक खेती प्रणालीलाई जोड दिएर विषयवस्तुको अत्यन्त स्पष्टता, त्यसै गरी किसान मैत्री दृष्टिकोण र मानवीय स्वास्थ्यमा सजग हुनुपर्ने कुरा हाम्रो डाक्टर कृष्ण पौडेल सरले राख्नुभयो। अत्यन्त सान्दर्भिक विषय र अबका दिनमा हामीले माटो स्वस्थ राख्नुपर्ने, पानी स्वस्थ राख्नुपर्ने, वातावरण स्वस्थ राख्नुपर्ने, तब मात्र हामी स्वस्थ रहन्छौँ भन्ने कुरालाई एकदम छोटकरीमा छोटो समयमा मिठो कार्यपत्र प्रस्तुत गर्नुभयो। म विभिन्न विषयमा प्रशिक्षण पनि गर्छु, त्यसै गरी अर्ग्यानिक यो करेसाबारी, कौशी खेती लगायत त्यसै गरी सहकारी र अन्य विभिन्न विषयवस्तुमा आफूले प्रशिक्षण पनि दिने गरेको छु। रेडक्रस सहकारी क्षेत्रमा म आबद्ध पनि छु। अनि अहिले भर्खरै अघि विजय सरले भन्नुभयो, चन्द्र अधिकारी सरको नाम लिनुभयो। हामी हंस बहुद्देश्यीय सहकारी संस्थाबाट अर्ग्यानिक खेती गर्ने भनेर सरकै जग्गा लिएर सुरुवात पनि गरेका थियौँ। तर हामीलाई यो प्रमाणीकरणको ठुलो समस्या, प्राङ्गारिक खेती गरिसकेपछि त्यसलाई बजारीकरण गर्नलाई पनि अत्यन्त मुस्किल। अहिले यो क्षेत्रमा यति धेरै व्यापकता बढेको छ र मैले पनि यस क्षेत्रलाई लिएर अगुवाई गर्नुपर्छ, आमा समूह, टोल सुधार समिति हुँदै गाउँ वडा हुँदै हिँड्नुपर्छ भनेर यो प्रेरणा पाएको मैले विजय सरबाट। जब उहाँले बिरुवाहरू घर घरमा बोकेर हिँड्नुभयो र आफ्नो घरमा एउटा भए नि फल लगाउनुपर्छ भन्दै एभोकाडो, अम्बा, आँप, लिची लगायतका बिरुवाहरू आफैले घर घरमा टोल टोलमा दिँदै हिँडेपछि ओहो, एउटा राज्यलाई अगुवा गरेर हिँड्ने व्यक्ति, राजनीतिक व्यक्तित्व त त्यसरी हिँड्नु भएको छ भने हामी कर्म गर्न थाल्नुपर्छ, कर्म गर्न सिकाउनुपर्छ र अर्ग्यानिक खानेकुरा खानुपर्छ भन्ने मान्यतालाई जोड दिएर अहिले कृष्ण सरले पनि यो खानाको लागि खेतीपाती भविष्यको लागि यो चुनौती पनि हो, अवसर पनि हो भन्दै गर्दा जब बिस्तारै हाम्रा युवाहरू पलायन हुने सम्भावना पनि यहाँ देखिएको कुरालाई पनि जोड्नुभयो। युवाहरू पलायन र श्रमको पनि अभाव, त्यसै गरी परम्परागत खेती प्रणाली र उत्पादन लागतमा वृद्धि, यी विभिन्न समस्याले गर्दा पनि हामी प्राङ्गारिक खेतीमा अझ पछि परेका हौँ कि घरमा युवा छैन, वृद्ध बुवा आमा र बच्चा बाहेक, बच्चा पनि बुवा आमा विदेशमा हुनुहुन्छ, उहाँका छोराछोरी अलिकति बुवा आमाको आफ्ना बाबुआमाको हातमा शक्ति छ भने छोराछोरी हेरिदेऊ है भनेर राख्नु भएको छ। अर्को मलाई छोयो उहाँको विषयले, स्कुले बालबच्चाहरूलाई हामीले सिकाएनौँ, गुरुहरूले पनि सिकाउनु भएन, हामी बुवा आमाले पनि सिकाइएन, जसलाई कम्तीमा आफ्नो करेसाबारीमा एउटा बिरुवा रोप। स्कुल जाने क्रममा उनीहरूलाई हिजो त अझ व्यावसायिक एउटा पूर्व व्यावसायिक भन्ने किताब पनि थियो, त्यहाँ अलिकति खेतीपाती गर्ने कुराहरू पनि सिकाइन्थ्यो, त्यो पनि पाठ्यक्रमबाट हटाइसकियो। यी विभिन्न कारणले गर्दा बच्चाहरू कृषि क्याम्पसमा पढेको कुरा सरले गर्नुभयो। कृषि क्याम्पसबाटै उत्पादन भएका हाम्रा युवा भाइ बहिनीहरू किताबमा मात्रै पढ्नु भएको छ, अरू उहाँहरूले खेती किसानी कसरी गर्ने भनेर त्यसलाई व्यवहारमा उतार्न जान्नु भएको छैन। त्यस कारणले उपाधिमा उहाँहरू डाक्टर हुनुहुन्छ, पिएचडी गर्नुभएको छ हरेक विषयमा, त्यही विषय लिएर, तर त्यसलाई व्यवहारमा उतार्ने हाम्रो जुन प्रणाली छैन, त्यो प्रणालीलाई हाम्रो अहिले अगाडि देखिरहेको छु मैले के अरे यो दर्शक दीर्घामा अत्यन्त महत्त्वपूर्ण आदरणीय व्यक्तित्वहरू विभिन्न क्षेत्रमा अगुवा गरिरहनु भएको छ। अघि हाम्रो पूर्व मन्त्री विजय सुवेदीज्यूले भनिसक्नुभयो, यहाँ हरेक व्यक्तिले आफैले गर्न चाहेको अवस्थामा मात्रै गर्न सकिने कुराहरू जोड दिनुभएको थियो। र खेतीपाती त हामी गर्छौँ, व्यवसायका लागि गर्छौँ, तर त्यो आज बिस राखेर भोलि बेच्छौँ। त्यो हामी यत्तिको अगुवा बसेको मान्छेहरूले हाम्रै छेउछाउमा खेती किसानी गर्ने किसानहरूलाई सके त अर्ग्यानिक खेतीमै हामी माटो शुद्धिकरणतिर लागेनौँ भने हामी कुनै पनि हालतबाट भोलिका हाम्रा पिँढीलाई बचाउन सक्ने अवस्थामा छैनौँ। अहिले हरेक हार्ट एट्याकका मान्छेहरूको लिस्ट हेर्नुभयो भने 40 वर्षभन्दा मुनिका उमेर समूहका व्यक्तिहरू पनि हार्ट एट्याक भएर मरेका धेरै देखिएका छन्। 40 र 50को यो बिचको दूरी धेरै युवाहरूले ज्यान गुमाउनु भएको छ। अस्ति भर्खर मात्रै म रेडक्रसमा पनि छु, नेपाल रेडक्रस सोसाइटी जिल्ला कार्य समितिमा, र त्यहीँको मन्त्री हाम्रो राममणि खनाल दिनभरि रेडक्रसमै काम गर्नुभयो र आएर ब्लड ब्याङ्कमा हस्पिटल 2 मिनटमा यतापट्टि फर्केर हेऱ्यो भने सरकारी हस्पिटल छ, भित्र बसेर मलाई पेट दुख्यो भनेर यो प्यान्टप किन्न पठाएर प्यान्टप खानुभएछ। त्यसपछि त्यहीँ बसेर एकजना हाम्रो प्राविधिकले, ब्लड ब्याङ्कको प्राविधिकले हिँड्नुहोस् एउटा इसिजीको गरौँ भन्नुभएछ। कहाँ मलाई के भएको छ, ग्यास्ट्रिकको हो, पानी ल्याऊ एक गिलास तातो पानी खान्छु भनेर त्यहाँबाट हाम्रै यहीँ रत्नगरकै 6 नम्बरकै वडा सदस्य वडा अध्यक्षज्यूले प्रहरी कार्यालयमा कुर्नु भएको रहेछ। अनि उहाँहरू दुवैजना प्रहरी कार्यालय जानुभयो। अदालत जाने क्रममा हस्पिटलकै चोकमा पुग्दा उहाँ अलिकति लडखडाउनु भएछ। 2 मिनटमा हस्पिटल पुर्याएँ भन्दै हुनुहुन्थ्यो अध्यक्षज्यूले। तुरुन्तै अटो चढाएर त्यहाँ पुर्याउँदा उहाँको मृत्यु भयो। यो सबै हाम्रा खानपान, आहार विहार, यो जुन विषयवस्तु राखिएको छ अत्यन्त सान्दर्भिक समय र अहिले जल्दो बल्दो अवस्थामा अति अपरिहार्य विषयवस्तु राखेर यति घनीभूत रूपमा यत्रो यो समुदाय भनेको हजारौँको सङ्ख्यामा एडभोकेसी गर्न सक्नुहुन्छ हजुरहरूले कि भोलिका दिनमा हाम्रा सन्तानलाई हामीले बचाउनु छ, हामीले स्वस्थ राख्नु छ, हाम्रो माटो, हाम्रो पानी, हाम्रो हावा स्वच्छ राख्न हामीले अवश्य पनि प्राङ्गारिक खेतीतर्फ आफूलाई उन्मुख गराउनुपर्छ। अहिले हाम्रा लक्ष्मण सरको अर्को गिर गाईको विषयवस्तु पनि आउँदैछ भने यो विषय र यो सन्दर्भलाई जोडेर राखिएको कुरामा धेरै कुरा विजय सुवेदी सरले राखिसक्नु भएको छ र हाम्रा सन्ततिहरू, हाम्रा बालबच्चाहरू अहिले यहाँ हेर्दै गर्दा धेरैका छोराछोरी स्कुल जाने उमेरका हुनुहुन्छ जस्तो लागेको छ। मसुरको दाल कहाँ पाइन्छ भन्यो भने, कहाँ बन्छ भन्यो भने त्यो फ्याक्ट्रीमा बन्छ, खेतमा बन्छ पनि भन्न जान्दैन हाम्रो बच्चाले। गाई र भैँसीमा फरक के छ त भनेर सोध्न खोज्यो भने त्यही फरक पनि बताउन सक्दैन। गाईको कुनै मुडुलो गाई देखा भए गाईको सिङ हुँदैन, के अरे मुडुलो हुन्छ, भैँसीको सिङ हुन्छ, गाईको सिङ हुँदैन भनेर अर्थ दिन्छ। त्यो सिङ भएको गाई पनि देखाएको छैन हाम्रो छोराछोरीले। त्यस कारणले कम्तीमा कृषितिर आकर्षित र हाम्रा बालबच्चाहरूलाई पनि व्यवहारिक शिक्षातिर आकर्षित गर्न सकियो भने जुन बच्चाले व्यवहारिकता सिक्छ, संस्कार सिक्छ, त्यो बच्चालाई तपाईँहरूले पढ भनेर किताब थमाउनै पर्दैन, उसले आफै पढ्छ। जबसम्म हामीले संस्कार दिन सक्दैनौँ र व्यवहारिकता सिकाइँदैनौँ, हाम्रो परम्परागत रूपमा हाम्रो चाहिँ कृषि प्रधान देश भनेर चिन्दै आएको जुन कृषिसँग नजिकै गराउँदैनौँ हाम्रो बच्चालाई, अनि ड्रग्सतिर हरेक गलत ट्र्याकतिर हिँडाइरहन हामी बाध्य छौँ। हरेक घरका बालबच्चाहरू दुर्व्यसनमा लागेका छन्। किन त? हामीले उनलाई राम्रो शिक्षा संस्कार दिन सकेका छैनौँ र हाम्रो खानपान, आहार विहार र शैली जीवनचर्यामा उनीहरूलाई ढाल्न सकेका छैनौँ। आफै ढाल्नुपर्छ। त्यसको लागि अघि कृष्ण सरले एउटा कथा राखिसक्नुभयो। त्यो कथा जस्तै जब कुनै व्यक्तिले आफूले त्यही चिज अमल गरिरहन्छ भने त्यही कुरा सिकाउन सक्दैन। मैले केही कुरा सिकाउनको लागि मेरो बच्चालाई मेरो बानी व्यवहारमै परिवर्तन गर्नुपर्छ। मैले टिभी हेर्छु, मैले मोबाइल खेलाइरहन्छु, अनि मेरो छोराछोरीलाई पढ, अनि त्यहाँ बारीमा गएर तरकारी लगा भनेर लगाउँछ र म आफू पनि उसित सँगै पढ्नु पर्यो, म सँगसँगै त्यसलाई बारीमा डोर्याएर लैजानु पर्यो। एउटा बिरुवा रोप्न लगाइदिनुहोस्, त्यसलाई त्यही बिरुवा पानी हाल्न लगाउन सक्यो भने हामी किसान भएको सार्थक हुन्छ। हामी किसान छौँ, हामीले व्यवसाय गरेका छौँ र धेरै कृषि प्रणालीमा जोडिएका छौँ भने अब हाम्रा बालबच्चाहरूलाई पनि त्यसरी जोड्न जरुरी छ भन्दै उहाँ अहिलेको जुन टिप्पणी थियो सरको कार्यपत्रमा, त्यो अत्यन्त विषय सान्दर्भिक र मैले धेरै कुरा राख्न पर्ने कुराहरू सरले राखेको भएर अलिकति हाम्रो समाजलाई हामी आफैले उजागर गरेर अगाडि बढाउने कुरालाई जोड दिँदै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।